ब्युटिफिकेसन, यतापट्टि पुङ्गी खोला ब्युटिफिकेसन 15 करोड, 15 15 30 करोडको योजना। ल हेर्नुहोस्, यति ठुलो योजना हामीले जे अगाडि सारेका थियौँ, बजेट ल्याउनलाई पनि हाम्रो तत्परता, हाम्रो प्रयत्नले ठुला ठुला अरबौँका योजनाहरू, चाहे सडक पूर्वाधार, अरू भौतिक पूर्वाधार, हामीले सिटी हलका कुरा, महानगरपालिकाको प्रशासनिक भवनका कुरा, केरुङ्गा सौन्दर्यकरण, पुङ्गी खोला सौन्दर्यकरण, तपाईँहरूलाई केरुङ्गाले कति हैरानी भइराखेको छ नि, त्यो सामना गर्नुभएको छ, खेतहरू कटान भएको छ, डुबान भएको छ, आफूले लगाएको बालीहरू होइन नष्ट भएको छ, धेरै गाह्रो थियो नि। अब कमसेकम तपाईँहरूको माग जनताको माग हो, त्यो जनताको मागलाई सम्बोधन गर्ने गरी जे यो योजनाहरू हामीले अगाडि सार्यौँ र ती चिजहरू अब अगाडि बढ्दैछ। विगत वर्षदेखि नै काम अगाडि बढेको छ। यो 81-82 पनि 15 करोडको हामी यही यतातिरै जान्छौँ, 9 नम्बरबाटै हामी अगाडि बढ्छौँ। 15 करोडको हिजो मात्रै हामी त्यहाँ चाहिँ महानगरपालिका र सहरी विकासको जोइन्ट हामीले सर्वे कहाँबाट कहाँ भन्ने कुरा अहिले जहाँसम्म आइपुगेको छ, महानगरपालिकाले विगत गएको 79-80, 80-81सम्म जहाँसम्म ल्याइपुऱ्याएको छ, त्यसपछिको अगाडिको भाग चाहिँ अब यो 15 करोडको योजना अगाडि बढाउने भनेर त्यसको चाहिँ अब लागत एस्टिमेट तयार भएर साउन महिनाभित्रै टेन्डर गर्ने गरी त्यसको पनि प्रक्रिया अगाडि बढिराखेको छ। र अरू अब सडक पूर्वाधार हेर्दाखेरि अब त्यहाँबाट यहाँ आउँदाखेरि अब उता यता सबैतिर जाँदाखेरि धेरै भएको छ, व्यवस्थित सडकहरू बनेका छन्, नालासहितका सडकहरू बनेका छन्। अब महानगरपालिकाले सौन्दर्यकरण हरियाली भनेको छ, वृक्षारोपण एउटा अभियानको रूपमा अगाडि बढाइराखेका छौँ। त्यसै गरी अब 6 लेन सडक जो हाम्रो लागि एकदमै देखाउने, भरतपुरलाई चिनाउने मुख्य सडक 6 लेन सडक र अब यो बाइपास सडकलाई एउटा सौन्दर्यकरण हरियाली सहितको सडक भनेर त्यसका चाहिँ दायाँ बायाँ वृक्षारोपण ठुला ठुला रुखहरू टेन्डर भइसकेको छ। अब वृक्ष ठुला ठुला रुखहरू 6 लेन सडकमा लगाउने काम तपाईँहरूको यही 9 नम्बर वडा पनि पर्छ बस पार्क साइडतिर। अब यो 9 नम्बर वडाका लागि पनि अब इन्ट्रान्स भनौँ न, त्यो इन्ट्री पोइन्ट भयो। त्यसले गर्दाखेरि अब यो ठाउँलाई पनि एउटा व्यवस्थित गर्ने, सडकहरूलाई व्यवस्थित गर्ने, यी सबै चिजहरू छन्। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला खोइ के भयो, किन खालि भन्ने मात्रै नगर्ने भन्ने खालका ठिका टिप्पणीहरू थिए। हामीले यति ठुलो समस्या थियो कि यति त्यो गिजोलिएको थियो, गाँठा धेरै थिए, यति धेरै गाँठो परेको थियो कि जग्गाको कुरो थियो, ऋणको कुरा थियो, त्यसलाई चाहिँ कानुनी अब अडचनहरू थिए, अनि बजेटको कुरा थियो, गौरवको योजना, यी सारा चिजहरू बनाउन कति त्यहाँनिर कष्ट, कति दौडधुप, कति सङ्घर्षहरूको सामना गर्नु पर्यो होला। तपाईँ हामीले अनुमान गरौँ, कल्पना गरौँ, धेरै थियो समस्याहरू। सबै गाँठाहरूलाई एक एक गर्दै फुकाउँदै फुकाउँदै गएर जग्गाको कुरालाई पनि टुङ्गायौँ, अनि अब त्यो कानुनी अडचनका कुराहरूलाई पनि टुङ्गायौँ, बजेट सुनिश्चितताका कुरा पनि हामीले टुङ्गायौँ, टेन्डर पनि भइसक्यो, ठेकदार पनि छनौट भएर फिल्डमा आइसक्यो। अब हामी छिट्टै काम सुरु गर्ने गरी अस्ति हामी फिल्डमा गइसकेका छौँ र अब काम सुरु हुँदैछ। अबको दुई वर्षमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पनि बन्नेछ। अब केही समयभित्र अन्तर्राष्ट्रिय स्तरको सिटी हल पनि सम्पन्न हुँदैछ। यी लगायत धेरै अब यो चाहिँ एयरपोर्ट विस्तार, यी सबै चिजहरू धेरै अप्ठ्यारा कुराहरू थियो कि साथीहरू। तपाईँले यी चिजहरूलाई चाहिँ एकदम तपाईँले मनन गर्नु पर्यो र जनताको बिचमा पनि लैजानु पर्यो कि यो चाहेर सजिलै हुने कुराहरू थिएनन्। यो भरतपुर विमानस्थल विस्तारको योजना यो हिजोदेखिकै आवश्यकता थियो नि, सबैले आवश्यकता महसुस त गरेकै हो नि त। प्रयत्न पनि अब थोरै धेरै भए पनि होला, तर पनि यो सजिलो थिएन र त्यो सफल पनि भएको थिएन विगतमा। जब हामीले बाद अठोट लियौँ, महानगरपालिकाको तर्फबाट अठोट लियौँ, अब हाम्रो केन्द्रमा सरकार, अब महानगरपालिका हाम्रो हुँदाखेरि धेरै यस्ता चिजहरू, अप्ठ्यारा चिजहरू होइन, यी अप्ठ्यारा चिजहरू, यो गौतम बुद्ध क्रिकेट रङ्गशाला, भरतपुर एयरपोर्ट विस्तारका कुराहरू, धेरै चिजहरू हामीले सल्टायौँ र त्यसलाई कानुनी ढङ्गबाट पनि त्यसलाई प्रक्रिया अगाडि बढाएर एयरपोर्ट विस्तारका लागि अहिले चाहिँ त्यो घोडा प्रजनन केन्द्रलाई शक्तिखोरमा सार्ने, अनि त्यहाँनिर एयरपोर्ट विस्तार गर्ने, बजेटको सुनिश्चितता, सेनालाई बिल्डिङ बनाउनलाई बजेट विनियोजन गर्ने, यो 81-82 बजेटमा हाम्रो नेतृत्वको सरकारले बजेट ल्याएको हो, बजेट पारित भइसकेको छ र एयरपोर्ट विस्तारको योजना पनि अब अगाडि बढ्दैछ। यसले गर्दाखेरि यस्ता ठुल्ठुला दूरगामी भोलि भरतपुरलाई चिनाउने, भरतपुरलाई कुन दिशामा अगाडि बढाउने हो भन्ने खालका एकदमै दूरगामी महत्त्वका, भरतपुरलाई एउटा कायापलट गर्ने खालका परियोजनाहरू अगाडि बढेका छन्। नारायणी तटबन्धनका योजनाहरू अगाडि, यी चिजहरू भन्नु पऱ्यो क्या साथीहरू। अनि मेयरले मात्रै भनेको भने, एउटाले मात्रै भनेको भने गर्ने भन्दा पनि यो यो भएको छ, यो यो भएको छ। मैले त भने ठुला ठुला महानगरपालिकामा अब यो उज्यालो भरतपुर भनेर अभियान हामीले अगाडि सार्यौँ। पहिलो चरण सम्पन्न भयो, स्मार्ट स्ट्रिट लाइट, गाउँतिर त रेनु लाइट, रेनु बत्ती भन्दा रहेछन् अरे गाउँतिर भनेर मलाई एकजनाले सुनाउनु भएको थियो कि। अब स्मार्ट स्ट्रिट लाइट पनि हामीले पहिलो चरण 80 किलोमिटर सक्यौँ, अब दोस्रो चरण फेरि अहिले हाम्रो लगभग झन्डै 20 करोडको स्ट्रिट लाइट, स्मार्ट सडक बत्ती 20 करोडको ठेक्का सम्झौता भएर विद्युत प्राधिकरण र महानगरपालिकाको साझेदारीबाट अब ठुला ठुला हाइमासहरू 60वटा र 150 किलोमिटर सडकमा फेरि सडक बत्ती जडान गर्दैछौँ। यसरी यसरी हेर्दाखेरि अब यो मात्रै सडक पूर्वाधार विकास मात्रै होइन कि हामीले कृषिमा पनि त्यस्तै छ, शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ। एक वडा एक स्वास्थ्य कार्यालय, अब यहाँ पनि जग्गा दान गर्नुभएको छ वडा नम्बर 9 मा हामीले स्वास्थ्य कार्यालय यहाँ पनि बनाउने प्रक्रिया अगाडि बढ्दैछौँ। र यी सबै चिजहरू जो अगाडि बढिराखेका छन्। अब किसानहरूलाई, दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर 3 रुपियाँमा अब बागमती प्रदेशले थोरै बजेट हामीलाई त्यो सशर्त पठाएकोले गर्दाखेरि थोरै बढाएर दिँदै आएको 3 रुपियाँमा बढाएर कमसेकम 1 रुपियाँ बढाएर प्रति लिटर 4 रुपियाँ बनाउने महानगरपालिकाको यो आर्थिक वर्षबाट हाम्रो तयारी रहेको छ।